दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। दृष्टिप्रतिको आश भने मूल नाराका साथ आज विश्व दृष्टि दिवस मनाउँदै दिवसको अवसरमा शुभकामना सन्देश दिँदै नागरिकको दृष्टिको सुरक्षाका लागि सरकार सचेत र क्रियाशील रहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा उल्लेख। कोरोना भाइरस संक्रमणबाट विराटनगर, चितवन र रूपन्देहीको वाडा सदस्य सहित एक एक जनाको मृत्यु। वाडा सदस्य तुलाचनको निधनको शोकमा आज वाडा कार्यालयको सेवा बन्द गरिएको वाडा अध्यक्ष चेत बहादुर छेत्रीद्वारा जानकारी। सरकारको वार्ता टोली र डाक्टर गोविन्द केसीको आज पहिलो वार्ता हुँदै सरकारसँग वार्ता गर्न डाक्टर केसीका तर्फबाट 4 सदस्यीय टोली गठन। सन् 2020 को रसायनतर्फको नोबेल पुरस्कार दुई महिला वैज्ञानिकले पाउने। नोबेल पुरस्कार पाउनेमा फ्रान्सेली मुलुकको इमानुएल चार्पन्टिए र अमेरिकी जेनिफर डौडाना रहेको नोबेल पुरस्कार कमिटीद्वारा जानकारी। र नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा प्रवेश। खेलको प्रतिस्पर्धामा पाब्लो करेनो बुस्ता पराजित। अब न्युज विस्तारमा। दृष्टिप्रतिको आश भने मूल नाराका साथ आज विश्व दृष्टि दिवस मनाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले विश्व दृष्टि दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै सबै नेपालीमा दृष्टि दोष रहित जीवनको कामना गर्नुभएको हो। नागरिकको दृष्टिको सुरक्षाका लागि सरकार सचेत र क्रियाशील रहेको पनि बताउनु भएको छ। नेपालमा सन् 2012 को सर्वेक्षणले जनसङ्ख्याको 0.35% दृष्टि दोषको समस्या रहेको देखाइएको छ। यो समस्या सन् 1981 को सर्वेक्षणमा 0.845 जनसङ्ख्यामा रहेको थियो। विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार विश्वमा करिब 2 अर्ब 20 करोड मानिसमा दृष्टि सम्बन्धी समस्या छ भने करिब 1 अर्बलाई अझै पनि आँखा सेवाको पहुँच भएमा दृष्टिको जगेर्ना गर्न सकिने बताइएको छ। यसमा थप करिब 2 अर्ब 60 करोडमा अदूरदृष्टिको समस्या रहेको छ, जसमध्ये 3 करोड 12 लाख 19 वर्ष मुनिका बालबालिकामा यस्तो समस्या देखिएको छ। सरकारसँग वार्ता गर्न अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको तर्फबाट वार्ता टोली घोषणा भएको छ। टोलीको संयोजकमा डाक्टर जीवन छेत्री रहेका छन्। डाक्टर अञ्जनी कुमार झा, डाक्टर लोच कार्की र ओमप्रकाश अर्याल सदस्य छन्। स्वास्थ्य सम्बन्धी विभिन्न माग राख्दै विगत 24 दिनदेखि अनसनमा बसेका प्राध्यापक डाक्टर केसीसँग वार्ता गर्न सरकारले समिति गठन गरेपछि प्राध्यापक डाक्टर केसीको तर्फबाट वार्ता टोली घोषणा गरिएको हो। सरकारले आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा रहेका छन्। कोरोना भाइरस संक्रमणबाट विराटनगर, चितवन र रूपन्देहीको वाडा सदस्य सहित एक एक जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणबाट रूपन्देहीमा एकजना वाडा सदस्यको मृत्यु भएको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका वाडा नम्बर 5 का वाडा सदस्य इन्जिनियर सुबोध तुलाचनको मृत्यु भएको हो। उहाँको उपचार भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजको भेन्टिलेटरमा हुँदै आएको थियो। उपचारको क्रममा बुधबार राति तुलाचनको मृत्यु भएको वाडा नम्बर 5 का अध्यक्ष चेतबहादुर छेत्रीले जानकारी दिनुभयो। 47 वर्षीय तुलाचन नेपाली काङ्ग्रेसका वाडा सदस्य हुनुहुन्थ्यो। त्यसैगरी विराटनगरमा कोरोना भाइरस संक्रमण र संक्रमित एक वृद्ध पुरुषको बिहिवार बिहान होम आइसोलेसनमा मृत्यु भएको छ। विराटनगर महानगरपालिका 5 का 82 वर्षीय वृद्धको बिहान 6:30 बजेतिर मृत्यु भएको महानगर प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार ज्वरो आउने, श्वास फेर्ने गाह्रो हुने लगायतका कोरोनासँग मिल्ने लक्षण देखिएका वृद्धको असोज 17 गते स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि पठाइएको थियो। 19 गते रिपोर्ट पोजिटिभ आएपछि उहाँलाई होम आइसोलेसनमै राखिएको थियो। बुधबार रातिबाट वृद्धमा थप समस्या देखिएको थियो। नियम अनुसार शव व्यवस्थापनको प्रक्रिया अघि बढाइएको जानकारी पौडेलले दिनुभयो। त्यसैगरी चितवनमा कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचाररत भरतपुर महानगरपालिकाका र पालिका 1 का 92 वर्षीयको कोरोनाबाट मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले ती वृद्धको बुधबार दिउँसो मृत्यु भएको जानकारी दिनुभयो। उहाँमा 2 दिन अघि मात्र कोरोना संक्रमण पुष्टि भएको थियो। लामो समयदेखि दम तथा उच्च रक्तचापको समस्या रहेको उहाँमा पछिल्लो समय खोकी र श्वास प्रश्वास देखिएपछि मंगलबार बेलुका 7 बजे अस्पताल भर्ना गराइएको थियो। उहाँको कोभिड आइसियुमा उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। सन् 2020 को रसायनतर्फका नोबेल पुरस्कार दुई महिला वैज्ञानिकले पाउने भएका छन्। फ्रान्सेली मुलुकी इमानुएल चार्पन्टिए र अमेरिकी जेनिफर डौडानालाई रसायनतर्फको पुरस्कार प्रदान गर्ने निर्णय भएको नोबेल पुरस्कार कमिटीले जनाएको छ। इमानुएल र जेनिफले 8,61,200 पाउन्ड पुरस्कार पाउनेछन्। दुई वैज्ञानिकले जेनेटिक सिजर DNA निकाल्न अहम भूमिका निर्वाह गरेका छन्। यो आविष्कारलाई विज्ञान क्षेत्रमा क्रिस्पर-कास 9 नाम दिइएको छ। उनीहरूले पत्ता लगाइएको जेनेटिकले जनावर र बोटबिरुवाको माइक्रो अर्ग्यानिजमबाट DNA परिवर्तन गरी गम्भीर रोगको उपचार गर्न सकिन्छ। इमानुएल र जेनिफले जिन टेक्नोलोजीमा क्रिस्पर-कास 9 को विकास गरेका हुन्। यसलाई सिजर नाम दिइएको छ। इमानुएल बर्लिनको म्याक्स प्ल्याङ्क युनिट फर साइन्समा निर्देशक र जेनिफर क्यालिफोर्निया विश्वविद्यालयमा कार्यरत छिन्। सन् 1901 देखि 2011 सम्म रसायनतर्फमा 111 जना वैज्ञानिकलाई नोबेल पुरस्कार दिइएको छ। इतिहासमा अहिलेसम्म 5 महिलाले मात्र रसायनतर्फमा पुरस्कार जितेकी छिन्। नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। गए राति प्रतिस्पर्धामा पाब्लो कारेनो बुस्तालाई पराजित गर्दै जोकोभिच सेमिफाइनलमा प्रवेश गरेका हुन्। पहिलो हाफमा पछि परेका विश्व नम्बर 1 टेनिस खेलाडी जोकोभिचले स्पेनिस प्रतिद्वन्द्वी बुस्तालाई 4-6, 6-2, 3 र 6-3 र 6-4 को सेटमा पराजित गरे। प्रतिस्पर्धाको पहिलो हाफमा पछि परेका जोकोभिच पछिल्ला 3 सेटमा विजयी भएका हुन्। स्टेफानोस प्रतिद्वन्द्वी एन्ड्री रुब्लेभलाई 7-5, 6-2 र 6-3 को सेटमा पराजित गर्दै सेमिफाइनलमा पुगेका हुन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। दृष्टिप्रतिको आश भने मूल नाराका साथ आज विश्व दृष्टि दिवस मनाउँदै दिवसको अवसरमा शुभकामना सन्देश दिँदै नागरिकको दृष्टिको सुरक्षाका लागि सरकार सचेत र क्रियाशील रहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा उल्लेख। कोरोना भाइरस संक्रमणबाट विराटनगर, चितवन र रूपन्देहीको वाडा सदस्य सहित एक एक जनाको मृत्यु। वाडा सदस्य तुलाचनको निधनको शोकमा आज वाडा कार्यालयको सेवा बन्द गरिएको वाडा अध्यक्ष चेत बहादुर छेत्रीद्वारा जानकारी। सरकारको वार्ता टोली र डाक्टर गोविन्द केसीको आज पहिलो वार्ता हुँदै सरकारसँग वार्ता गर्न डाक्टर केसीका तर्फबाट 4 सदस्यीय टोली गठन। सन् 2020 को रसायनतर्फको नोबेल पुरस्कार दुई महिला वैज्ञानिकले पाउने। नोबेल पुरस्कार पाउनेमा फ्रान्सेली मुलुकको इमानुएल चार्पन्टिए र अमेरिकी जेनिफर डौडाना रहेको नोबेल पुरस्कार कमिटीद्वारा जानकारी। र नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा प्रवेश। खेलको प्रतिस्पर्धामा पाब्लो करेनो बुस्ता पराजित।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।